धन्यवाद। यो ऐतिहासिक पत्रकार सम्मेलनमा हाम्रा बेपत्ता योद्धाहरू हुनुहुन्छ, उहाँहरूको हामी स्मरण गर्न चाहन्छौँ। हाम्रा घाइते अपाङ्ग योद्धाहरू हामीसँग हुनुहुन्छ, उहाँहरूको विशेष सम्मान गर्न चाहन्छौँ। र अब म कार्यक्रम अगाडि बढाउँछु। सरको बिचमा हाम्रो पार्टी सारगर्भित विचारद्वारा।
लाल सलाम पेश गर्न चाहन्छु। कमरेडहरू र पत्रकार बन्धुहरू, तपाईहरूले हाम्रो पार्टीको ऐतिहासिक 13औं पूर्ण बैठकका निर्णयहरू हाम्रो प्रेस विज्ञप्तिमा जो उल्लेख गरिसकिएको छ, कमरेड प्रवक्ताले यहाँ वाचन गरेपछि र त्यसको भूमिकामा केही धारणाहरू राखेपछि प्रष्ट भएको छ भन्ने पनि लाग्छ। र पनि यो जो निर्णयहरू हामीले गरेका छौँ यसलाई म थोरै यसको महत्त्वको बारेमा अथवा हाम्रो दृष्टिकोणको बारेमा तपाईहरू समक्ष केही विषयहरू म राख्न चाहन्छु। पहिलो कुरा, हाम्रो केन्द्रीय समितिको बैठक यो पटक पूर्वमा त्यो पनि एउटा अलिकति चर्चित, सायद तपाईहरू सबैले विभिन्न सञ्चार माध्यम र पत्र पत्रिकामा या विभिन्न क्षेत्रमा सुन्नुभएकै नाम हो। उदयपुरको रौतमाई भन्ने चाहिँ एउटा पर्यटकीय ठाउँ पनि थियो र हामीले त्यहाँ आयोजना गऱ्यौँ। त्यहाँको जनताको निकै राम्रो सद्भाव र सहयोग हामीलाई रह्यो। त्यहाँका पार्टीका नेता र कार्यकर्तासँग पनि हामीले भेट गर्ने मौका पायौँ र त्यहाँको जनतासँग पनि हाम्रो अन्तर्क्रिया भयो। एउटा शान्त वातावरणमा केन्द्रीय समितिको बैठक बस्न पाउँदा हामीलाई असाध्यै आनन्द पनि आयो अथवा एउटा गम्भीर पनि हामीलाई बनायो। त्यसमा हामीले केही 5-6 वटा महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ र निर्णय लियौँ। एउटा आजको विश्वको बारेमा हामीले त्यहाँ लामो छलफल चलायौँ। हाम्रो प्रस्तावमा पनि हामी त्यसलाई चर्चा गरेका छौँ र बैठकमा पनि हाम्रो केन्द्रीय समिति त्यसमा विशेष ढङ्गले केन्द्रित भयो। किनकि कम्युनिस्टहरूको लागि अथवा श्रमिक जनताको लागि र यो विश्वको एउटा नागरिकको लागि आजको विश्व जस्तो छ त्यो प्रति सबैको ध्यान चाहिँ केन्द्रित छ र आकर्षित छ। खास गरी 21औं शताब्दीको सुरुसम्म अमेरिकी एक ध्रुवीय विश्व जसरी चल्यो, अमेरिकी साम्राज्यवादको एक ध्रुवीय विश्वको आतङ्क मुनि विश्व मानव जातिले त्रासदी भोग्नु पर्यो। तर हामीले के भनेका थियौँ भने यो लामो समय चल्दैन। पुँजीवाद र साम्राज्यवाद भनेको युद्ध हो। पुँजीवाद र साम्राज्यवादले हरदम उत्पादन र बजारको लागि जनतामाथि, श्रमिकहरूमाथि युद्ध थोपर्छ। मुनाफाको लागि युद्ध पुँजीवादको मुख्य चरित्र हो। मुनाफाको लागि नागरिकहरूले असीमित अतुलनीय खालका क्षतिहरू बेहोर्नु पुँजीवादभित्रको नागरिकहरूको एउटा नियति जस्तो हो। त्यसैले आज अमेरिकी एक ध्रुवीय विश्व त टुटेको छ, तर पुँजीवादी बहुध्रुव फेरि खडा भएको छ र बहुध्रुवको बिचमा अर्को नयाँ युद्ध श्रृङ्खलाहरू घट्न थालेको छ। त्यसको मारमा श्रमिक जनताहरू र विशेष त गरिब देशहरू, अलिकति कमजोर देशहरू पर्न थालेको हामी प्रश्न देख्छौँ। अमेरिका र रुसको टकराव, एकातिर अमेरिकी ध्रुव र अर्कोतिर रुसको ध्रुव, बिस्तारै चीनको ध्रुव, यस्ता कारणहरूले विश्वले, मानव जातिले अकल्पनीय खालका क्षतिहरू बेहोर्नु परिरहेको छ। हाम्रो ध्यान त्यहाँ गएको छ। आज युक्रेनमा निहत्था जनताले, निर्दोष जनताले त्यहाँको पुँजीवादी शासकवर्ग र विश्वको साम्राज्यवादी पुँजीवादी वर्गको बिचको स्वार्थको निम्ति जीवन बलिदान गर्नुपर्ने दुःखद स्थिति छ र त्यसको असर संसारभरि देखिन थाल्दैछ। हामी दैनिक नेपाली समाचारहरूमा पनि पढ्ने गर्छौँ कि पुँजीवादी टकरावको कारणले यहाँ समेत महँगी खेप्नुपर्ने, अभावहरू झेल्नुपर्ने स्थिति बन्दैछ। त्यो विश्लेषण हामीले गऱ्यौँ र हामीले के निष्कर्ष निकालेका छौँ पत्रकार बन्धुहरू भने, जहिलेसम्म विश्वमा पुँजीवाद रहन्छ र साम्राज्यवाद रहन्छ, मानव जातिले शान्तिको सास फेर्न पाउने छैन। त्यसैले आज पनि पुँजीवादको विश्वबाट उन्मूलन र वैज्ञानिक साम्यवादको स्थापना, वर्गविहीन एउटा समाज, स्वतन्त्र र मुक्त समाजको निर्माण आवश्यकता हो भन्ने हाम्रो केन्द्रीय समितिको निष्कर्ष छ। त्यसको लागि नेपालबाट नेपाल कम्युनिस्ट पार्टीले विश्व कम्युनिस्ट आन्दोलनमा के योगदान पुर्याउनुपर्छ, के सहयोग गर्नुपर्छ, त्योमा गर्नुपर्छ भन्ने हाम्रो ठहर छ। अहिले नेपालमा हामी हेर्छौँ, त्यसपछि हामीले नेपालको चर्चा गऱ्यौँ। नेपालमा आज दलाल पुँजीवादी सत्ता छ। दलाल पुँजीवादी सत्ता भनेको पुँजीवादभन्दा पनि गए गुज्रेको पछौटे व्यवस्था हो। पुँजीवाद कम्तीमा पनि एउटा प्रगतिशील चरित्रमा हुन्छ। उत्पादन, अनुसन्धान, वितरणमा विश्वलाई एक ठाउँमा ल्याउने काम पुँजीवादले गरेको हुन्छ। तर दलाल पुँजीवाद त्योभन्दा पनि निर्लज्ज हुन्छ। पैसाको व्यापार, विदेशी ठुला पुँजीपतिहरू, निगम पुँजीपतिहरूको कारोबारीको रूपमा व्यक्त हुने दलाल पुँजीवाद, जसले जनतालाई केवल शोषण मात्रै गर्छ, कुनै प्रगति र प्रगतिशील सम्बन्धहरू दिन सक्दैन। नेपालमा आज त्यही हाबी छ। दलाल पुँजीवादको कारणले नेपालको राजनीति सङ्कटग्रस्त छ। अर्थतन्त्र दिनदिनै टाट पल्टिँदै गएको छ। आज तपाईँहरू सबैले सायद सुन्नुहुन्छ, जे न तेन चलेको जस्तो मात्रै हो। जुनसुकै दिन पनि नेपालको अर्थतन्त्र टाट पल्टिएको घोषणा हुने बिन्दुतिर पुग्दैछ। यो नेपाली जनताको लागि बडो दुःखद कुरा हो। एकातिर मुठीभर दलाल पुँजीपतिवर्ग रातारात खरबपति बन्दै गएका छन् भने अर्कोतिर नेपालका करोडौँ जनताहरू कङ्गाल बन्दै खान नपाउने स्थितितिर धकेलिँदैछन्। आज बिहान मात्रै म बसेको गाउँमा साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो, मल पनि नपाउने भइसक्यो, बिउ पनि नपाउने स्थिति भइसक्यो, महँगीले ग्यास नपाउने एउटा एक प्रकारको हाहाकार हुनेतिर गइराखेको छ।